नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कांग्रेसको महासमितिको बैठक अहिले पनि चलिरहेको छ। नेपाली कांग्रेसको महासमिति 6 वर्षपछि बसेको छ। त्यो महासमितिको बैठकको मूल मकसद उसको विधानको संशोधन गर्नु रहेको थियो। तर मङ्सिरको 29 गतेदेखि बसेको नेपाली कांग्रेसको महासमितिको बैठकमा केन्द्रीय समितिले त्यही विधान नै पेश गर्न सकेन। त्यसमा छलफल चलिरहेको छ। एकातर्फ महासमितिको बैठकको, अर्कोतर्फ केन्द्रीय समितिको संसदीय दलको बैठक बसिरहेको छ। त्यसो गर्दा महासमितिका सदस्यहरूले बोलेको कुरा केन्द्रीय नेताहरूले न सुन्न सकिरहेका छन्, न उनीहरूले बोलेको कुरामा ध्यान दिन सकिरहेका छन्। अनि महासमितिकै सदस्यहरूले पनि विधान सङ्घीय ढाँचा अनुसारको बनाउनु पर्छ भनिरहँदाखेरि मस्यौदा नै प्राप्त नगर्दा छलफल केमा गर्ने भनेर दुखेसो पनि गरिरहेका छन्। यस्तो दुखेसोकै बीचमा पनि नेपाली कांग्रेसको महासमितिको बैठक बसिरहेको छ र यो बैठकले के सन्देश दिइरहेको छ त? महासमितिको बैठक सधैँ भइराख्ने होइन, हरेक वर्ष गर्नुपर्छ भनेर विधानमा लेखिएको छ, तर 6 वर्षपछि बडा ठुलो दबाब, बडा ठुलो प्रभावमा परेर बल्ल गरिएको छ भनेदेखि यो महासमितिको बैठकको उपलब्धि चाहिँ के हात लाग्दैछ त? आजको अङ्कमा हामी मूलत नेपाली कांग्रेसको महासमितिको बैठकको बारेमा नै चिरफार गर्नेछौँ। त्यसको लागि हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ तपाईँलाई।
नमस्कार प्रकाश।
यो कांग्रेसको महासमितिको बैठक नजिकबाट हेरिराख्नु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले?
होइन, अब वर्ष वर्ष दिनमा हुने महासमितिको बैठक 3 वर्षमा भए पनि भयो, एक ठाउँमा जम्मा भए देशभरिका चाहिँ भनौँ न अब 1600 प्लस चाहिँ कांग्रेसका महासमिति सदस्यहरू। महासमितिको एउटा मूल भूमिका भनेको कांग्रेसको चाहिँ नीतिगत चाहिँ तहको निर्णयमा चाहिँ यसको ठुलो प्रभाव रहन्छ। यसले चाहिँ केन्द्रीय कार्य समितिलाई गाइड गर्छ। यो चाहिँ एउटा पोलिसी लेभलको पोलिसी रिफर्म गर्नु परे पनि, पोलिसी इस्ट्याब्लिस गर्नु परे पनि चाहिँ यो एउटा जस्तो चाहिँ भनौँ न अब संसद भने जस्तो हो होइन, काङ्ग्रेसको लागि यो संसद हो।
संसद भने जस्तो कांग्रेसको लागि यो संसद।
अब त्यस कारणले यसको महत्त्व आफ्नो ठाउँमा छ। त मैले यसको यो काठमाडौँको जाडोमा चिसोमा जुन ढङ्गले आज 4 दिनदेखि यिनीहरू बसिरहेका छन् महासमितिका सदस्यहरू, त्यो आफैमा एउटा उपलब्धि पनि हो। एकले अर्कालाई चिन्न पाएका छन्, एकले अर्कालाई इन्ट्रेक्सन गर्न पाएका छन्। तर अब त्यसको दुःखद पक्ष के हो भने यो चिसोमा झन् चिसो पानी खनाउने काम चाहिँ अब कहाँबाट भयो भन्दाखेरि चाहिँ कांग्रेस केन्द्रीय कार्य समितिको तयारीले देखियो। कांग्रेस केन्द्रीय कार्य समितिको तयारी चाहिँ विधानलाई लिएर चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ महासमितिको बैठक चालु हुन सकेन। महासमितिको बैठक अत्यन्तै चाहिँ कम चाहिँ अगाडि बढिरहेको छ। अब आज सकिनुपर्ने हो होइन, लम्बियो।
लम्बियो।
अब यो जाडोमा लम्बिनु पर्ने त ठिकै छ, आजबाट लम्बियो होइन कि आजबाट महासमितिको बैठक सुरु भयो भन्दा हुन्छ। किनभने विधानको एउटा खाका तयार भयो भन्ने अब पत्र पत्रिका या मिडियाहरूमा आएको छ।
त्यो विधानको कुरालाई एकछिन छाडिदिनु भनेदेखि केन्द्रीय समितिले बहसको लागि एउटा राजनीतिक प्रस्ताव, अर्को आर्थिक प्रस्ताव त दिएको छ नि होइन? तपाईँले हेर्दाखेरि चाहिँ ती महत्त्वपूर्ण प्रस्तावको बारेमा कति गहिरो मिहिन छलफल भएको पाउनुभयो?
मैले चाहिँ त्यो प्रस्तावहरूमा खासै चाहिँ किन हो होइन, त्यही प्रस्तावमा सबभन्दा मिहिन छलफल हुनुपर्ने हो। त्यो राजनीतिक प्रस्ताव चाहिँ कुन बाटोमा जाँदैछ, किनभने कांग्रेस चाहिँ आज राजनीतिक रूपले हारेको हो, प्राविधिक रूपले होइन। विधान भनेको प्राविधिक हो। विधान भनेको चाहिँ कांग्रेस पार्टीभित्र भएका आन्तरिक, कांग्रेस पार्टीको आन्तरिक जीवनमा आएका नेतृत्वमा देखिएका महत्त्वाकांक्षाहरूलाई चाहिँ व्यवस्थापन गर्ने टुल्सको रूपमा त्यो प्रयोग भइरहेको छ होइन। त्यहाँ कतिजनालाई उपसभापति बनाउने, कतिजनालाई महामन्त्री बनाउने, कतिजनालाई सहायक मन्त्री, मतलब कांग्रेस
कतिलाई महामन मन हो भनेको त्यो असन्तुष्टहरूलाई समेट्ने,
त्यो एउटा गुट गिरोहको चाहिँ एउटा सन्तुष्टि चाहिँ दिलाउने एउटा चाहिँ ठाउँ चाहिँ स्पेसको खोजीमा चाहिँ विधानमा चाहिँ अड्किएको थियो होइन।
तर राजनीतिक प्रस्ताव त त्यो होइन,
तर राजनीतिक प्रस्ताव त्यो होइन। त काङ्ग्रेसको राजनीतिक प्रस्तावलाई जुन उचाइमा प्रस्तुत गर्नु पर्थ्यो, काङ्ग्रेसको आर्थिक प्रस्तावलाई जुन उचाइमा प्रस्तुत गरेर जुन महत्त्वको साथ त्यसमा छलफल गर्नु पर्थ्यो, त्यो नहुनु चाहिँ कांग्रेस फेरि पनि चाहिँ आफ्नो हिजोको विगत यता 46 सालदेखि यता आएको चाहिँ आर्थिक नीतिका समीक्षाहरू
त्यसले ड्राइभ गर्छ नि होइन? केन्द्रीय समितिले चाहिँ नि राजनीतिक प्रस्ताव र आर्थिक प्रस्ताव त बेलैमा तयार पारिदिएको थियो नि होइन?
कमोबेस बेलैमा थियो, तर के थियो भन्दाखेरि चाहिँ त्यसको वितरण पनि त्यहाँ चाहिँ फेरि चाहिँ ढिलो गरी भयो।
कम्तीमा पनि बैठक सञ्चालन सुरु हुँदाखेरि त केन्द्रीय समितिले त त्यो चिज पास गरेर राखिसकेको थियो होइन?
राखिसकेको थियो।
त्यसमा अब छलफल गर्नुपर्ने, छलफललाई तीव्रता दिनुपर्ने, तपाईँले भन्नुभएको जस्तो उच्च महत्त्व दिनुपर्ने चाहिँ त्यो जिम्मेदारी कसको हो?
त्यो केन्द्रीय कार्य समितिको, केन्द्रीय कार्य समितिले चाहिँ मतलब सबै कुरा राख्न सकेन क्या। केन्द्रीय कार्य समितिले 4 दिनमा ठिक छ, विधान संशोधनमा चाहिँ विवादहरू थिए होला, त्यो विवादहरू एउटा कोर टिमले त्यसमा काम गरिरहेको हुन्छ हैन। राजनीतिक प्रस्ताव तयार थियो भने राजनीतिक प्रस्तावमा आज 24 घन्टा आज र भोलि यसमा ग्रुप बनाएर छलफल गरौँ, 75 जिल्लाबाट आउनुभएको छ हैन, महासमिति सदस्यहरू हुनुहुन्छ, मतलब राजनीतिक प्रस्तावमा चाहिँ मेजर कुराहरू छन् क्या।
त्यो राजनीतिक प्रस्तावमा नि जस्तो छलफल गर्दाखेरि साँच्चीकै तपाईँले भनेकै शब्दलाई एकछिन सापटे लिउँ, उच्च महत्त्व यदि त्यो दिएको थियो भनेदेखि 7वटा प्रदेश भए, 77वटा जिल्लाहरू भए, होइन त?
एकदमै जिल्लाहरू हो त नि।
ल केही नसके पनि 7वटा प्रदेशको हिसाबले कमिटीहरू गठन गरेर त्यो टेबलमा त्यसको छलफल गरेर कति राम्रा कुराहरू भए के भए भनेर समीक्षा गरेको भए बेस हुन्थ्यो भन्ने तपाईँको आशय?
मैले के भने गर्नुपर्ने नै त्यही थियो। सुरुमा राजनीतिक प्रस्तावलाई उच्च महत्त्व दिएर जे जे तयार भएको छ त्यसलाई छलफलमा लगेर त्यसमा सुझाव सङ्कलन गरेर हैन, अब कसरी त्यसलाई गर्ने त्यो मोडालिटी त त्यही हलले तय गर्थ्यो हैन।
त्यो नगरिकन के गरे उनीहरूले?
त्यो नगरिकन के हो भन्दाखेरि चाहिँ अचानक चाहिँ एउटा चाहिँ हो हल्ला के चल्यो भने विधान संशोधनको चाहिँ कागज यहाँ नआइकन हैन हामी यो चल्न दिँदैनौँ भने। अब नेताहरू पनि डिफेन्सिभ थिए सबै नेता, किनभने राजनीतिक प्रस्तावलाई छोडेर नेताहरू के थिए भन्दाखेरि चाहिँ संसदीय दलको बैठकमा चाहिँ त्यो विधान संशोधनमा कहाँ के निटिगिटी राख्ने भन्ने कुरामा व्यस्त भए। अब सारा चाहिँ नेताहरू जो चाहिँ भनौँ न अब काङ्ग्रेस 2-3 खेमा बाँडिएकै छ, सबै नेताहरू आफ्नो चाहिँ त्यो विधान संशोधनको चाहिँ उसमा चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट सर्भ गर्न गयो भने अरू त्यो नेताहरूलाई हेरेर बसेका कार्यकर्ताहरूको चाहिँ छलफलको महत्त्व चाहिँ काङ्ग्रेसमा हुनेवाला छैन।
यसको मतलब चाहिँ नि राजनीतिक र आर्थिक प्रस्ताव चाहिँ तयार पारियो, तर त्यो तयार पारिएको प्रस्तावको बारेमा महासमितिका सदस्यले बोले भए पनि त्यो चाहिँ नि वक्तित्व कला जस्तो मात्रै भयो।
त्यसमा चाहिँ त्यो महत्त्वहीन स्वत भइगयो क्या। जब त्यसलाई नेताहरूले महत्त्व दिएनन् नि, नेताहरूले त्यसलाई भनिहालेँ मैले, नेताहरूले महत्त्व दिएर त्यो राजनीतिक ओरिएन्टेसन वास्तवमा मैले त्यहाँ देख्दाखेरि म पनि
फेरि मैले नबुझेको, जो यदि नेताहरूले महत्त्व नदिए भएदेखि त केन्द्रीय समितिमा उनीहरू चाहिँ मङ्सिरको 9 गतेदेखि प्रस्ताव पेश गरे, 13 गतेदेखि त लगातार छलफल गरेर अहिलेसम्मै छलफलमै छ नि केन्द्रीय समितिको।
एकदम हो
महत्त्व नदिए भए त्यो राजनीतिक र आर्थिक प्रस्ताव किन तयार पार्थे उनीहरूले?
होइन, निर्माण गर्नमा समय पनि खर्चेको छन्। यसपालि वास्तवमा भन्नु हुँदैन राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव यी सबै जति पनि काङ्ग्रेसले चाहिँ तयारी होमवर्क गर्न खोजेको थियो त्यसमा चाहिँ मैले देखेको सायद पहिलोपल्ट ठिक बेठिक कसरी गरे त्यो आफ्नो हो, तर समयको पनि दिएका छन्, त्यसमा चाहिँ छलफल पनि गराएका छन्, त्यो बहसमा पनि उत्रेका छन्, सुनेका पनि छन् कुरा। तर हुन्छ नि फुटबल एकदम राम्रो खेल्दा खेल्दै पनि गोल गर्न त सक्नु पर्यो, मेसी त चाहियो नि गोल गर्ने, गोल गर्नु पर्यो।
मेन कुरा त गोल हुनु पर्यो।
अब जब महासमितिका सदस्यहरू आएर भेला एक ठाउँमा जम्मा भए त्यहाँ गोल गर्न चुके, नभए चाहिँ महासमितिको बैठक सरेको पनि कारण के थियो भने यही प्रस्तावहरू तयार गर्न सरेको
त्यहाँ यसो हुन सक्दैन थियो कि विधानको काम एउटा तपाईँले भन्नु जस्तो एउटा कोर टिमले गर्दै गर्थ्यो होला, नभए केन्द्रीय समिति पनि त्यसमा इन्भल्भ हुन्थ्यो होला, तर राजनीतिक र आर्थिक प्रस्तावको सन्दर्भमा महासमितिको हलमा छलफल पनि त जारी रहन्थ्यो नि।
होइन। अब यस्तो थियो हेर्नुहोस्, जस्तो अब यसलाई तीन किसिमले छुट्याउन सकिन्छ। एकातिर के भयो भने विधान संशोधनलाई एकदमै महत्त्व किन दियो भने त्यो विधानमा चाहिँ सबैले भावी महाधिवेशन खोजे क्या, भइरहेको छ महासमिति बैठक, नीति निर्माणको कामहरू भइरहेको छ, तर अब पार्टी त बाँडिएको छ, पार्टी दुई तिनवटा गुटमा बाँडिने बित्तिकै सबैले भावी महाधिवेशनमा आफ्नो गुटको व्यवस्थापन, आन्तरिक व्यवस्थापन, कतिजनालाई को को त्यो गुटमा हुँदा म उपसभापति दिन सक्छु, यो कुराले महत्त्व पाए।
ए
हेर्नुहोस्,
भनेको महासमिति भइरहेको छ तर
महासमिति भइरहेको छ तर अर्जुन दृष्टि महाधिवेशनमा छ, महाधिवेशनमा छ।
महाधिवेशनमा छ, एक किसिमको रिहर्सल भनौँ महाधिवेशनको,
रिहर्सल त हो, तर रिहर्सल पनि चाहिँ गर्ने एउटा ढङ्ग पनि हुन्छ नि, त्यो ढङ्ग भएन।
त्यो पनि भएन।
मैले के अरे यसको तयारी जुन थियो म बडो यसमा चाहिँ जस्तो
यसमा अझ किटेर कुराहरू, यो महासमितिको बैठकलाई पनि महाधिवेशनको रूप दिने चाहिँ को हो?
यही यहाँ अहिले जुन चाहिँ भनौँ न भागभन्डामा लागेका नेताहरू, गुटमा लागेका नेताहरू, यिनीहरूले के गरे भन्दाखेरि चाहिँ यिनीहरू सबै परे, जो चाहिँ ऱ्याङ्क एन्ड फाइलमा माथि छन् नि ती सबै परे।
भनेको सबै परे त्यसो भएदेखि त
ती सबैले के गरे भन्दाखेरि चाहिँ महासमितिलाई चाहिँ महासमितिमै सीमित राखेनन्, महासमितिलाई महाधिवेशनको चाहिँ तयारीको रूपमा हेरे। महाधिवेशनमा चाहिँ कसरी चाहिँ आफ्नो गुटको व्यवस्थापन गर्ने, नभए राजनीतिक प्रस्ताव कम महत्त्वको होइन नि, आर्थिक प्रस्ताव कम महत्त्वको होइन।
धेरै महत्त्वको विषय।
आज काङ्ग्रेस चाहिँ त्यो विधानको व्यवस्थापन नभएर, विधानमा नेताको व्यवस्थापन नभएर, नामै लिउनु ल, कृष्ण सिटौला या शेखर कोइराला या महेश आचार्यहरूको व्यवस्था या रामशरण महतोहरूको पार्टीमा व्यवस्थापन नभएर काङ्ग्रेस हारेको हो त होइन नि। काङ्ग्रेस त राजनीतिक रूपले चुकेको छ कैयन ठाउँहरूमा, त्यस कारणले काङ्ग्रेस आज कम्युनिस्टसँग चुनाव हारिरहेको छ। तर त्यसलाई सम्बोधन के विधानले गर्छ कि राजनीतिक प्रस्तावले गर्छ? राजनीतिक प्रस्तावको छलफलले गर्छ, आर्थिक प्रस्तावको छलफलले गर्छ, सङ्गठनको प्रस्तावले छलफलले गर्छ। विधान भनेको त काङ्ग्रेस पार्टीभित्रको आन्तरिक जीवनसँग मात्रै जोडिएको कुरा हो।
यसको मतलब चाहिँ महासमितिको बैठक पनि लामो समय झन्डै एक हप्ता हुने भयो,
अब आजबाट सुरु हुन्छ महासमितिको बैठक खास गरी।
खास मुद्दामा पनि छलफल नहुने भयो।
अब त्यो भयो भने चाहिँ फेरि दुर्भाग्य हुन्छ,
खास मुद्दा भनेको राजनीतिक र आर्थिक मुद्दा त हो,
त्यसैमा छलफल गर्नुपर्छ। राजनीतिक मुद्दाको चाहिँ
तर अब छलफल त एकोरिएर विधानमै गयो नि त। खोइ मस्यौदा, खोइ मस्यौदा, यही त हलले यही त खोज्यो।
होइन, अब हलको त्यो के हो भने छलछाम गरेर यिनीहरूले हामीलाई चाहिँ अब ठग्छन् भन्ने एउटा के छ भने नेतृत्वको कमान्ड छैन कि नेतृत्वप्रति विश्वास छैन, चाहे कसैसँग पनि काङ्ग्रेस पार्टीको।
त्यो नेतृत्व भनेको यो सभापति मात्रै पर्छन् कि त्यो ए माथिल्लो?
अनि होइन त्यो ओभरअल त्यो ऱ्याङ्क एन्ड फाइल नि, त्यो ऱ्याङ्क एन्ड फाइल माथिको स्टक अफ जो लिडरसिप छ अहिले काङ्ग्रेसको, चाहे कृष्ण सिटौला हुन्, चाहे रामचन्द्र हुन्, चाहे शेरबहादुर हुन्, चाहे रामशरण महतो हुन्, त्यहाँ के छ भने कार्यकर्ताहरूको बिचमा आफ्नो आफ्नो ढङ्गले कसैको कि अति विश्वास छ, भक्तिपूर्वक विश्वास छ, कि कसैको अति अविश्वास छ, घृणापूर्वक अविश्वास छ। अब त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ महत्त्व केले पायो भने विधान चाहिँ बन्ने बेलामा त्यहाँ भोलि चाहिँ अविश्वास र चाहिँ अति विश्वासको बिचमा चाहिँ लडाइँ र द्वन्द्वमा रामचन्द्रजीलाई आफ्नो अनुकूलको विधान चाहिएको छ। आफ्नो अहिले हेर्नु न, विधानको एउटा मसौदा महासमिति सदस्यहरूको हातमा परेको छैन नि, तर मैले मेरो अनुकूल ल्याएँ भनेर चाहिँ एक थरीले भनेर छन् विधान, मैले मेरो चाहिँ यो चाहिँ शेरबहादुर देउपाको उदात्त भावले आएको विधान हो भन्ने अर्कोले भनेर छ होइन। भनेको मतलब विधान कस्तो आयो, त्यसले नेपाली जनतासँग कसरी जोडिन्छ, काङ्ग्रेस पार्टीसँग कसरी जोडिन्छ भन्दा पनि त्यो विधानमा चाहिँ मैले यसरी ल्याएर म तिमीहरूको व्यवस्थापन गर्न सक्छु भनेर भन्ने कुरा आयो। अर्थात्
मूल रूपमा भन्दाखेरि काङ्ग्रेसको महामन्त्री 2 जनाबाट 7 जना, अथवा यो उदाहरणको लागि मात्रै कुरा गरेको मैले, सहमहामन्त्री 5 जना अथवा 7 जना हुन्।
पाँचैजना
यसले काङ्ग्रेसका कार्यकर्तालाई र आम नेपाली जनतालाई के प्रभाव या असर पार्छ?
नथिङ, म त के पनि देख्दिनँ।
के पनि छैन नि।
अनि एकदमै प्रभाव पार्थ्यो भने त 51 51जना बनाएको भइहाल्थ्यो नि। एकदमै महामन्त्री उपसभापतिले सभापति पनि चाहिँ एक दर्जन बनाएको हुन्थ्यो।
सभापति पनि दुईटा बनाइदिएको।
के प्रभाव पार्छ यसले? यसले प्रभाव पार्ने भनेको गुटको व्यवस्थापन र गुट अन्तर्गत हुने निर्वाचनमा भोलिको दिनमा मुचको लडाइँमा ल तिमीलाई म उपसभापति दिन्छु हुन्छ नि। अलिकति यसको अब सकारात्मक खोजी पनि गरौँ होइन। ठिक छ, पार्टी आज हिजोको विधानले चल्दैन थियो, पार्टी अब अहिलेको संविधानको मिल्दोजुल्दो पार्टीको विधान हुनुपर्थ्यो। 7 प्रदेशमा एक एकवटा उपसभापति 7वटा किन नराख्ने र 7वटा उपसभापति राख्दाखेरि विभिन्न जाति, जनजाति, दलित, महिलाहरूबाट चाहिँ हुनुपर्ने अनिवार्य व्यवस्था किन नगर्ने? त्यसले समावेशीको त्यसले पार्टीको दायरा अलिक फराकिलो पार्थ्यो नि।
समावेशीको होइन।
आज के देखिँदैछ? आज उपसभापति 2जना राख्ने भनेको मतलब 2जना सभापतिलाई सहयोग गर्ने र त्यो सभापतिको व्यवस्थापन गर्नको लागि त्यो चुनावमा भोटको लागि यो व्यवस्थापन भइरहेछ क्या। मैले के भनेको भने यो पार्टी विधानलाई लचिलो बनाउनुपर्छ, पार्टी विधानलाई जनतासँग जोडिने बनाउनुपर्छ। भन्नु ल, उपसभापतिमा एकजना महिला अनिवार्य। आज देशको विधान संविधानमा चाहिँ स्थानीय निकायको निर्वाचन हुँदाखेरि चाहिँ मेयर या उपमेयरमा एकजना महिला अनिवार्य छ भने दुईजना उपसभापति हुँदाखेरि चाहिँ एकजना महिला अनिवार्य किन नगर्ने होइन? या एकजना दलित किन नगर्ने? या महामन्त्रीमा अब चारवटा राखेको छ भने एकजना दलित, एकजना जनजाति, एकजना चाहिँ मधेसी किन नगर्ने?
आखिर पार्टीलाई, काङ्ग्रेस पार्टीलाई फरासिलो बनाउने यसलाई चाहिँ
मतलब यो जनतासँग जोडिनु पर्यो हैन,
जनतासँग जोडिनु पर्यो, काङ्ग्रेस गर्नु पर्यो।
उनीहरूको भावनाको प्रतिनिधित्व हुनु पर्यो। यहाँनिर चाहिँ त्यसभएदेखि तपाईँले जुन भन्नुभयो नि छ्याङ है, यो चाहिँ महाधिवेशन, त्यसमा पनि नेतृत्वले व्यवस्थापन
भोलि त्यही हो। त्यसमा चाहिँ अहिलेको यो चाहिँ मैले भन्ने गरेको छु काङ्ग्रेस, यसमा चाहिँ अब जित हार कसको हो म भन्दिनँ। मैले काङ्ग्रेसमा तिनवटा गुट छ भन्छु काङ्ग्रेसमा। एउटा एकदमै फाइल बढुवा काङ्ग्रेस छ। यो फाइल बढुवा काङ्ग्रेसहरूले बसेर हाइफाई फाइल चाहिँ बोकेर हिँड्ने काङ्ग्रेसीहरूलाई चाहिँ व्यवस्थापन गरेको हो, चाहे शेरबहादुरले गरे पनि, रामचन्द्रले गरे पनि, कृष्ण सिटौलाले गरे पनि। यहाँ चाहिँ के छ भने चुकेको को छ भने अब काङ्ग्रेसभित्र अर्को वंशजको काङ्ग्रेस छ, कोइरालाहरू क्लेम गर्छन् हामी काङ्ग्रेस, काङ्ग्रेस कोइराला होइन।
छ।
अब उनीहरूको भूमिका चाहिँ यहाँ कमै देखियो। अब त्यसमा सबभन्दा सक्रिय शशाङ्क कोइराला छन्। शशाङ्क कोइरालाको भूमिका के रह्यो? अब उनी हिन्दू राष्ट्रपट्टि धेरै लागिरहेको देखिन्छन् होइन। अब त्यसको सिग्नेचर क्याम्पेन पनि भइरहेको छ अहिले काङ्ग्रेस महासमिति बैठकमा। तर दुर्भाग्यले के भन्नुपर्छ भने मलाई चाहिँ सबैभन्दा चाहिँ खड्केको कुरा के छ भने अब युवाहरू के गर्दैछन्, युवा काङ्ग्रेसीहरू, गगनहरू के गर्दैछन्, कहीँ सिनमा पनि देखिएको छैन।
यो महासमितिमा म तपाईँलाई यहीँमै बहसमा आउन चाहिरहेको थिएँ। नेतृत्व, अघि तपाईँले जुन ऱ्याङ्क एन्ड फाइलकै कुरा गर्नुभयो, ठिक छ, नेतृत्वले कमजोरी गर्यो मानिदिउँ होइन, त नेतृत्वले कमजोरी गर्यो भनेर हिजो निकै ठुल्ठुलो स्वरले बोल्ने र यहाँनिर सुधार हुनुपर्छ भन्ने युवा पुस्ताका नेताहरूले यहाँनिर कति भूमिका खेलेको अथवा हाम्रो यो क्रिम आइडिया यो हो, हामी यसरी लैजानुपर्छ कङ्ग्रेसलाई भनेर कहीँनिर आइडिया दिएको, विचार विमर्श गरेको पाउनुभयो कि पाउनु भएन?
मैले सुनिरहेको छैन। म तपाईँलाई खालि युवा पुस्ता भन्दिनँ, म काङ्ग्रेसभित्र अहिले यसमा चाहिँ चार
नै युवा पुस्तामा पनि यसरी टुङ्ग्याइदिउँ न, एउटा नेतृत्वको एउटा पङ्क्ति तपाईँले अघि नै टुङ्ग्याइदिइहाल्नुभयो, त्यसमा शेरबहादुर देउवादेखि रामचन्द्र पौडेल, कृष्ण सिटौलासम्म परि नै हाल्नुभयो।
हो
बाँकी रहेकाहरूलाई हेरौँ न, बाँकी रहेकाहरूले के आइडिया दिए त ल?
बाँकी रहेकाहरू अहिलेसम्मको स्थिति हेर्दा भूमिकाहीन देखिन्छन्। महासमितिको बैठकमा ओल्ड गार्ड काङ्ग्रेस भन्छ, जो काङ्ग्रेसलाई फाइलले चाहिँ बोकेर चाहिँ क्याप्चर गरेर बसेको छ, यो अहिलेसम्मको महासमिति चाहिँ उनीहरूको वरिपरि घुमिरहेको छ।
क्याप्चर।
खास गरी शेरबहादुर, रामचन्द्र, कृष्ण सिटौला, प्रकाशमान सिंह, मतलब अर्जुन नरसिंह केसी, यो यही बिचमा चाहिँ काङ्ग्रेस घुमियो।
यो माथिल्लो पङ्क्तिको यो लेयरभन्दा तल्लो पङ्क्तिले कुनै भूमिका गर्न चाह्यो भने सक्छ कि सक्दैन यो महासमिति?
सक्थ्यो, राम्ररी सक्थ्यो। हेर्नुहोस्, यसपालि महासमितिको सदस्यहरूले आफ्नो भूमिकाको खोजी गर्न सक्थे। महासमितिकै भूमिका, महासमितिको औचित्य, महासमिति सदस्यहरूको काङ्ग्रेस विधानमा राखिएको जुन व्यवस्था छ यसको सान्दर्भिकता र औचित्य छ कि छैन, छ भने किन 3 वर्षदेखि यो गरिएन? त अहिले महासमिति सदस्यहरूले आफूलाई स्थापित गर्ने मौका थियो होइन।
त्यसो भएदेखि यो महासमितिमा तपाईँले भन्नुभयो जस्तो आफूलाई स्थापित गर्ने सुवर्ण अवसर थियो भनेदेखि यहाँनिर गगन, गुरु, धनराज, नवीन्द्रराज जोशी जस्ता जाजोले नेताहरू किन मौन भए?
अब त्यहाँ यिनीहरू चुके। महासमितिका मलाई लाग्छ ढङ्ग पुगेन।
नजानेर चुके?
यिनीहरूले गर्नु पर्थ्यो के भन्दाखेरि चाहिँ मलाई लागिरहेछ त्यो भने नि, अब म रङ पनि हुन सक्छु, मलाई के लागिरहेछ भने जब यिनीहरू चाहिँ विधान संशोधनमा लागे यो ओल्ड गार्ड नेताहरू, यिनीहरूले गर्नु पर्थ्यो के भने महासमिति सदस्यहरूलाई महासमितिकै थलोमा तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँ र हामी इन्टरेक्सन गरौँ, त्यहाँ तिनीहरूले 1 दर्जन सभापति बनाउन् कि 2 दर्जन उपसभापति बनाउन्, छाडिदिने, हामी यहाँ राजनीतिक, आर्थिक र सङ्गठनात्मक प्रस्तावमा छलफल गर्छौँ, हामी काङ्ग्रेस किन हार्यो यसको समीक्षा गर्छौँ, हामी काङ्ग्रेसको नेतृत्व अबको 21st सेन्चुरीमा कस्तो हुनुपर्छ त्यो समीक्षा गर्छौँ, काङ्ग्रेसको चाहिँ सङ्गठनमा चारित्रिक गिरावट किन आयो यसको छलफल गर्छौँ, अब हामी कुन ढङ्गसम्म आर्थिक नीतिमा उदारवादमा जान्छौँ, संसारमा अहिले एक ढङ्गको चाहिँ फेरि संरक्षणवाद आइरहेको छ, काङ्ग्रेसले सन्तुलन कहाँ खोज्ने, यी यावत कुराहरूमा पार्टीको आन्तरिक जीवनदेखि लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरूमा गगनदेखि लिएर चाहिँ धनराजसम्मले चाहिँ बसेर महासमिति सदस्यहरूसँग 1600सँग पोलिटिक्स कसेर छोडिदिउँ, तिनीहरूलाई उपसभापति र महामन्त्री हुनुहुन्थ्यो, हामी काङ्ग्रेसको एजेन्डा हाइज्याक गरौँ।
छाडिदिने। यो अवसर थियो,
यो अवसर बडो राम्रो अवसर थियो।
तर मलाई अनौठो
यसमा जबरजस्त हेर्नुहोस् प्लेटफर्म खाली थियो नि।
लागेको हो गगनदेखि चन्द्र भण्डारीसम्मका नेताहरू जो अरू बेला बोलिराख्नुहुन्छ नि यस्तो उस्तो यसरी गर्नुपर्छ, हाम्रो नेताहरूको चाहिँ यहाँनिर अलिकति पुगेन ढङ्ग आदि इत्यादि भनेर छन्, त महासमितिमा उहाँहरूको ढङ्ग चाहिँ किन पुगेन?
यसको दुईटा कारण हुन्छ। तपाईँले भने जस्तो या त ढङ्ग पुगेन, सोच पनि पुग्नु पऱ्यो नि त्यहाँ, होइन, सोच पुगेन अथवा त्यहाँ बढी इन्ट्रेस्ट भयो, त्यो विधान संशोधनमा त्यहाँ बढी इन्ट्रेस्ट भयो, या भोलि कहीँ चाहिँ यी ओल्ड गार्ड, यी जो नारा छ नि तिमीहरूले छोडा छोडा भन्ने, तिनीहरूसँग कहीँ हिमचिम बढायो कि भन्ने त्यो शङ्का पनि छ।
कहिले अथवा ए भोलि हामी पनि चुनेर आउने त त्यही मार्फत हो।
त्यहाँ चाहिँ आफ्नो स्पेस क्रिएट गर्न खोज्यो कि मलाई थाहा छैन, तर किन गरेनन्, यो एउटा बडो जबरजस्त प्रश्न छ।
तर यो प्रश्न त बडा गम्भीर छ नि।
किन एकदमै भ्यालिड प्रश्न छ। हेर्नुहोस्,
अर्को एउटा प्रश्न पनि म तपाईँलाई ल्याउन चाहेँ। यो यहाँनिर चाहिँ यो एउटा फर्स्ट लेयरमा बसेका नेताहरूले बाहेक उनीहरू यदिमा उनीहरूमा त्यस्तो कुनै करिस्मेटिक छवि छैन भने अरूमा छ कि त भन्ने सन्दर्भको हामीले कुरा गरेको होइन। काङ्ग्रेस पार्टीको सन्दर्भमा चाहिँ यो काङ्ग्रेस भनेकै कोइराला, कोइराला भनेकै काङ्ग्रेस भन्ने पनि छैन नि होइन?
अब शेरबहादुरले जसरी शेरबहादुरजी कहाँ काङ्ग्रेस गयो अहिलेसम्म यताको हेर्दा अहिलेसम्म पार्टी सभापति कि गिरिजाबाबु हुनुहुन्थ्यो कि सुशील कोइराला थिए, होइन? पहिला बीपी कोइराला हुनुभयो, बिचमा बीपी कोइरालाले दिएको कारणले कृष्णप्रसाद भट्टराई हुनुभयो, होइन? वास्तवमा अहिलेसम्मको एक छत्र चाहिँ काङ्ग्रेसको चाहिँ प्राविधिक भने पनि राजनीतिक भने पनि नेता कोइराला परिवारै थियो। अब शेरबहादुरजीले जुन ढङ्गले काङ्ग्रेस अहिले भनौँ न 3 तहको निर्वाचन हारेको छ, संसदमा चाहिँ प्रतिपक्षको भूमिकामा चाहिँ शून्य छ, होइन? भीम रावल र चाहिँ अरूलाई खोज्नुपर्छ प्रतिपक्षमा। त्यो हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ एक खालको मानसिकता क्या, यो कोइरालाभन्दा बाहिर जाँदाखेरि यो काङ्ग्रेस चाहिँ बिग्रिने हो कि अनुशासनहीन हुने हो कि, होइन, अथवा थाम्न नसक्ने हो कि, साउथ एसियाको क्यारेक्टर यस्तो हो कि भन्ने चाहिँ
अथवा थाम्न नसक्ने हो कि त्यो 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 यो प्रश्नमा चाहिँ एकछिन ध्यान दिएर हेरिरहँदाखेरि महासमितिको बैठकमा चाहिँ कोइरालाहरू कहाँ पाउनुभयो तपाईँले?
राजनीतिक रूपले कोही पनि प्रस्तुत भएको मैले पाइरहेको छैन आजसम्म। महासमितिको बैठक अब 4 दिन हुने हो, 4 दिन भइसक्यो। मतलब मेरो आफ्नो दृष्टिकोणमा त अब महासमितिको बैठक आजबाट सुरु गर्दा हुने हो, सुरु भयो भने हुन्छ, होइन? अगर त्यो विधान संशोधन चाहिँ अगाडि सहमतिबाट आइसकेको हो भने त त्यसमा कोइरालाहरूको चाहिँ अब साँच्चै नै चाहिँ अब जुन ढङ्गले मिडियामा आएको छ, हामी तिनटै मिल्यौँ, अब कोही सभापतिमा उठ्छौँ, डिनर खायौँ भने अब त्यो सबै कुरा हेर्दाखेरि चाहिँ लाग्न सक्छ आफ्ना पिता पुर्खाले अर्जेको चाहिँ, होइन, अब काङ्ग्रेस पार्टी हो भन्ने लाग्न सक्छ भने यहाँ चाहिँ यो राजनीतिक रूपले प्रस्तुत हुनुपर्थ्यो।
डिनर खायौँ भने छ, लन्च खायौँ। तर यो यहाँनिर त्यो कोइराला वंशका तीनजना नेताहरू अहिले देखिनुहुन्छ नि, डाक्टर शेखर, डाक्टर शशाङ्क र सुजाता, तीनजनाले चाहिँ कति महत्त्वपूर्ण भूमिका खेल्नुभयो?
देखेको छैन, के पनि देखेको छैन। अब भूमिका खेल्ने ठाउँमा चाहिँ कोही थियो भने त्यो महामन्त्री थिए शशाङ्क कोइराला, होइन? अब उनले राजनीतिक भूमिका पदीय हिसाबले
त्यो चाहिँ के पदीय हिसाबले भन्नुभएको? पदीय हिसाबले उहाँ महामन्त्री।
उनलाई महामन्त्री अहिले त भनिए
यहाँनिर महामन्त्रीकै कुरा गर्ने हो भने उहाँले त्यो यो महासमितिभन्दा अगाडि चाहिँ एउटा सार्वजनिक कार्यक्रममा हिन्दू धर्मको सन्दर्भमा बोल्नुभयो, यो जन्मसङ्ग्रह मार्फत टुङ्गो लगाउनु बेस हुन्छ भनेर। महासमितिमा फेरि यो न प्रस्ताव राख्नुभएको छ, न छलफलको रूपमा छ, न उहाँले लिखित रूपमा जुन सम्बोधन गर्नुभयो, न त्यहाँ मैले त शब्द सुनिनँ, तपाईँले सुन्नुभयो कि?
छैन,
यसको अर्थ के?
उहाँले चाहिँ देशभरि चाहिँ यो बोल्दै हिँड्नुभएको हो, हिन्दू राष्ट्र चाहिन्छ, यसलाई चाहिँ जन्मसङ्ग्रहमा ल्याउनुपर्छ भनेको छ, कहिले राजै ल्याउनुपर्छ पनि भन्नुभएको छ उहाँले, होइन? अब उहाँका यी चाहिँ विवादास्पद विचारहरू अगाडि आएका छन्, त्यसबाट प्रेरणा पाएर चाहिँ अहिले त्यहाँ चाहिँ हस्ताक्षर सङ्कलन भएछ।
हस्ताक्षर सङ्कलन भइरहेछ।
मलाई के लाग्छ भने अब काङ्ग्रेस मेरो आफ्नो विचारमा मध्यमार्गी पार्टी हो,
त्यो तपाईँलाई म यो यहाँ जानुभन्दा अगाडि एकै उहाँको प्रेरणा पाएर त्यो हस्ताक्षर चलायो कि उहाँको डाइरेक्ट नभए पनि इन्डाइरेक्ट चाहिँ इन्भल्भमेन्ट पनि छ त्यहाँ?
होइन? मेरो विचारमा उहाँको चाहिँ प्रेरणै पाएर त्यो सिग्नेचर क्याम्पेन भएको हो, होइन?
केवल प्रेरणा।
प्रेरणा हो, उहाँ चाहिँ एउटा हाम्रो अभिभावक हुनुहुन्छ, अहिले उहाँलाई ननिकालौँ, होइन, त्यो हुनसक्छ उहाँ, किनभने आखिरमा त्यसको
मतलब यो त्यो त्यो तान्दै तान्दै जाँदा उहाँसम्म डाक्टर शशाङ्कसम्म जोडिन्छ।
तान्नै पर्दैन बाबा। उहाँको अभिव्यक्तिहरूले, महामन्त्रीका अभिव्यक्तिहरूले त्यसलाई के प्रश्न पारेको छ भने उहाँले बुझेको काङ्ग्रेसमा यो भनौँ न अहिलेको संविधानमा भएको व्यवस्थामा उहाँले यसलाई रुचाउनु भएको छैन,
त्यसमध्येको धर्मनिरपेक्षता उहाँले रुचाउनु भएको छैन।
निरपेक्ष सेकुलर स्टेटलाई चाहिँ उहाँले रुचाउनु भएको छैन।
यो साँच्चै उहाँले बाई हार्ट भित्रदेखि नै मन नरुचाएकै।
होइन, बुझेर कति हो, बोलेर चाहिँ हो, उहाँले यो बोलेर हो। अब त्यो भावना काङ्ग्रेसभित्र छ नि।
तर मलाई एउटा लाग्यो नि त, साँच्चै उहाँले चाहिँ यो साँच्चीकै बोलेको हो भनेदेखि त केन्द्रीय समितिमा पनि यो विषय प्रवेश भएको अहिलेसम्म सुनेको छैन।
यत्रो महासमिति उहाँहरूको त्यो पोलिसी नै निर्माण गर्ने तहको हो, त्यहाँ पनि यो विषयलाई भित्र प्रवेश गराउनु भएन भन्दाखेरि महामन्त्रीको रूपमा उहाँले बाहिर बोल्नु भएको थियो कि एकजना शशाङ्क कोइरालाको रूपमा बोल्नु भएको थियो?
होइन, त्यो पद लिइसकेपछि त उहाँले बोलिसकेपछि अब शशाङ्क कोइरालाको रूपमा पनि हो, बीपीको छोराको रूपमा पनि हो र चाहिँ महामन्त्रीको रूपमा पनि हो। मलाई के लाग्छ भने उहाँलाई लागेको छ कि काङ्ग्रेस चाहिँ बीपीको उहाँले बुझेको आफ्नो बुवालाई होइन, उहाँले बुवालाई बुझेको जति छ त्यो जति बुझ्नुभएको छ त्यो हिसाबले अगर उहाँलाई लाग्छ कि काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर गल्ती गर्यो हिजोको दिनमा, काङ्ग्रेसले गणतन्त्रमा गएर गल्ती गर्यो, काङ्ग्रेसले धर्मनिरपेक्षतामा गएर गल्ती गर्यो, काङ्ग्रेसले समावेशी लोकतन्त्र ल्याएर गल्ती गर्यो, म यसलाई सच्याउँछु भनेर भन्ने हो भने यो सबभन्दा ठुलो सुवर्ण अवसर के थियो भने यो महासमिति बैठकमा उहाँले यो संविधानको विरुद्ध एउटा प्रस्ताव ल्याउनु पर्थ्यो। यो यसमा खालि चाहिँ यो हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने मात्रै होइन, राजतन्त्र राख्नुपर्छ भन्ने पनि त्यसैसँग जोडिएर आउँछ।
हिन्दू राज्य हुनुपर्छ भनेको राजतन्त्र चाहिन्छ भने हो,
मतलब प्रकारान्तरले त्यही नै हो, किनभने त्यसमा पशुपतिले रक्षा गर्छन् हिन्दू राष्ट्रमा। हिजोको तालिम त्यही हो होइन।
त्यही हो।
त्यसकारणले अब मलाई के लाग्छ भने यो त्यो भनेको काङ्ग्रेसले आफ्नो मौलिक चरित्र मध्यममार्गी बाटोबाट दक्षिणपन्थी बाटोमा जान हामी खोजेका छौँ भन्ने डाक्टर शशाङ्क मात्रै होइन, बिचरा उनलाई मात्रै दोष नदिउँ, काङ्ग्रेसभित्र त्यो धार छ।
त्यो धारमा कोइराला वंशका अरू दुई नेता जुन छन्, शेखर र सुजाता पनि सहमत देख्नुहुन्छ?
त्यो शेखरको त्यसको विपरीत म देख्छु, बिचको लाइनबाट निस्किन खोजिरहेका छन् होइन। अब उनले चाहिँ यो संविधानलाई चाहिँ बोकेकै देखिन्छ, किनभने 12 बुँदेदेखि यहाँसम्मको यात्रामा माओवादीसँगको वार्तामा र चाहिँ गिरिजाप्रसाद कोइरालालाई सहयोग गर्ने कुरामा शेखर र शशाङ्क के अरे कृष्ण सिटौलाको रोल चाहिँ महत्त्वपूर्ण थियो। त्यसै कारणले अब उनले चाहिँ यो संविधानलाई या यो चाहिँ उपलब्धिलाई, यो शान्ति प्रक्रियादेखि यहाँसम्म आएका उपलब्धिहरूलाई उनले चाहिँ त्यो उनको एउटा पुँजी हो राजनीति गर्ने हो भने।
ए, त्यसलाई यसलाई बचाउनु पर्छ भन्ने
त्यसकारणले चाहिँ त्यो पुँजी चाहिँ त्यसलाई बचाउने र यसलाई लागू गर्ने बाहेक शेखर कोइरालाको राजनीतिक यात्रा छैन, सुजाताको कुनै भूमिका छैन यसमा, दुइटैमा छैन, न राइटिस्ट कोर्समा छ न यो चाहिँ के छ भने चाहिँ सेन्ट्रिस्ट कोर्समा छ।
सुजाताको
त्यसै कारणले मलाई के लागिरहेछ भने कोइराला परिवारमा दुईटा फ्याक्टर प्रशस्त देखियो।
त्यसमा यहाँनिर त्यसमा भूमिका खेल्न सक्ने दुई पात्र भए, यो डाक्टर शेखर,
डाक्टर शेखर कोइराला सेन्ट्रिस्ट फोर्सको बिचमा बसिरहेछन्, उनी चाहिँ सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षतालाई आफ्नो ढङ्गले उनी भन्न त सनातन चाहिँ के के चाहिँ पनि चाहिँ भनेको सुनिन्छ, तर उनी एउटा मध्यमार्गी विचारको केन्द्रमा छन् कोइराला परिवारभित्र, जबकि त्यो प्रोग्रेसिभ परिवार हो।
त्यो
डाक्टर शशाङ्क चाहिँ एकदमै दक्षिणपन्थी विचारमा छन्,
डाक्टर शशाङ्क चाहिँ त्यो सेन्टरबाट, अब सेन्टरबाट राइट जाँदै गरेको भनेको त्यो करिब करिब राप्रपाको जुन लाइन छ नि,
राइटमा। लाइनै त्यही हो नि, लाइनै त्यही हो। त्यसमा त थुप्रै कुरा जोडिन्छ।
अब त्यसमै
सेन्टरबाट राइट जाने बित्तिकै त्यसमा चाहिँ नेपाली भाषा, गोर्खाको गौरव होइन, नेपालको मिलिट्रीको गौरव, हिन्दू राष्ट्र, दौरा सुरुवाल टोपी, यी सारा यावत जुन एउटा इतिहासका गौरवशाली कुराहरू भनेर चाहिँ पञ्चायतले भनिरहेको छ, त्योसँग नजोडिकन त राइटिस्ट फोर्स हुनै सक्दैन।
त्योसँग जोडिन्छ। यसलाई अब यो अलिकति व्यक्तिमा पनि, व्यक्तिको पनि प्रभाव पर्छ नि राजनीतिमा, होइन? यो फिलोसफीले मात्रै गाइड गर्दो रहेछ नि, व्यक्तिले पनि गाइड गर्दो रहेछ नि। यसलाई यसो पनि भनौँ त्यसो भएदेखि यो चाहिँ एउटा छोटो मात्रै प्रश्न राखेँ, धेरै जोड्न चाहिने यसमा चाहिँ। उनको दाजु प्रकाश कोइरालाको प्रभाव पर्यो भन्न मिल्छ?
मलाई त्यो चाहिँ थाहा छैन, तर प्रकाश दाईको लाइन, प्रकाश कोइरालाको लाइन यही नै हो। प्रकाश कोइरालाको लाइन चाहिँ अब उहाँको राजनीतिक लाइन अब सबै उहाँको सुस्पष्ट विचार कहिले पनि आएन, तर उहाँले लिएको लाइन चाहिँ करिब करिब राजा सहितको लोकतन्त्र होइन, अब हिन्दू राष्ट्र, यो सबै लाइन चाहिँ उहाँले धेरै वर्ष अगाडि यसलाई प्रकट गर्नुभएको छ।
यसको
कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नु हुँदैन भनेर 46 सालमै उहाँले वक्तव्य दिनुभएको छ।
दिनुभएको छ भनेको उहाँको दाजुको प्रभाव एकछिन बीपीलाई पनि छाडिदिएर दाजुको प्रभाव चाहिँ कान्छो भाइलाई परेको हो त, होला त?
तर केही न केही प्रभाव त अब दाजुभाइको परिहाल्छ होइन। अब तर अब चाहिँ काङ्ग्रेसले जुन ढङ्गले शान्ति प्रक्रियापछि महासमितिको बैठकबाट
अहिले उहाँहरूको त्यो जुन भन्नुभयो नि त्यो डाक्टर शशाङ्कको प्रेरणाले भनेर तपाईँ शब्द बडा जानी बुझिकन प्रयोग गरेर भन्नुभयो नि, त्यो प्रेरणाले हस्ताक्षर अभियान जुन चल्यो, नेपाललाई चाहिँ वैदिक सनातन हिन्दू धर्मको पथमा लैजानुपर्ने के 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 भनेर उहाँले हस्ताक्षर चलाउनु भएको रहेछ।
महासमितिको हलमा यो विषय प्रवेश गर्ने र काङ्ग्रेसले अन्तत यो विषयलाई पनि एउटा एजेन्डाको रूपमा लिने तपाईँ देख्नुहुन्छ?
अब त्यसको नायक उहाँ हुन सक्थे डाक्टर शशाङ्क कोइराला। उनले चाहिँ फ्रन्टमा आएर म यो इस्यु बोक्दछु र यो महासमितिमा यसलाई प्रवेश गराउँछु भनेको हुन्थ्यो, तर त्यसले त्यहाँ चाहिँ नेतृत्व पाइरहेको छैन। त्यसले त्यहाँ नेतृत्व त्यो चाहिँ कस्तो छ भने व्यवहारिक जस्तो भएको छ। मलाई के लाग्छ भने त्यो चिजमा जसले त्यसलाई चाहिँ मतलब त्यसलाई ओन गरेको छ आज 2 वर्षदेखि, त्यो मान्छे अगाडि आएर त्यसलाई लिएर नि किनभने हेर्नुहोस्
होइन, यो किन त मैले जान्न खोजेको कुरा यही छ, जो मान्छे पब्लिक फोरममा बोल्छ, तपाईँ भनिराख्नु भएको छ 2 वर्षदेखि, अझ उहाँले खास गरी बोलेको महाधिवेशनभन्दा अलि अगाडि बोलेको हो होइन?
अगाडिदेखि नै हो, बिबिसीमै बोल्नुभएको छ उहाँले, अन्तर्राष्ट्रिय मिडियालाई पनि बोल्नुभएको छ उहाँले।
उहाँले यो बोलेर आउनुभयो, महाधिवेशनमा पनि यो विषयलाई प्रस्तावको रूपमा लैजानु भएन, अहिले महासमितिमा पनि छैन, केन्द्रीय समितिमा पनि छैन, बाहिर बोल्ने वैधानिक संस्थाहरूमा ठाउँहरूमा चाहिँ नबोल्नुको कारण चाहिँ के त?
म तपाईँसँग एउटा बडो हम्बली रिक्वेस्ट गर्छु, हेर्नुहोस् त यो कुरामा मलाई के लाग्छ भने शशाङ्क कोइरालाले यो जुन बोलिरहेका छन् यो कसैबाट चाहिँ कसैको आदेशमा के उनको पारिवारिक संस्कार चाहिँ धेरै हिन्दू कर्मकाण्डमा विश्वास गर्ने होइन। विराटनगरको कोइराला परिवार सबैभन्दा धेरै चाहिँ प्रोग्रेसिभ, मोडर्न र चाहिँ वेस्टर्नाइज हो। उनी स्वयं पनि त्यसको चाहिँ भोगवादीमा, भोगसँग चाहिँ नजिक छन्। त्यसै कारणले हिन्दू धर्म राख्नुपर्छ या नेपाली काङ्ग्रेस चाहिँ सेन्टरबाट राइटतिर जानुपर्छ भन्दाखेरि राइटिस्ट फोर्सको नेता हुनको लागि धेरै ठुलो ज्ञान, धेरै ठुलो गुण, धेरै ठुलो क्षमता चाहिन्छ। त्यसलाई चाहिँ मोदीले गर्न सक्ला, ट्रम्पले गर्न सक्छ, त्यसलाई चाहिँ सी जिनपिङले गर्न सक्लान्। त्यसलाई चाहिँ मैले अहिले के भनेको भने नेपाली काङ्ग्रेसभित्र राइटिस्ट फोर्स साँच्चैकै हिन्दू राष्ट्र राख्नुपर्छ, यसलाई यो चाहिँ हिजोको ग्लोरीमा फर्किनुपर्छ, राजतन्त्र पनि चाहिन्छ र त्यसको पछाडिको तार्किक र यो महासमितिलाई सम्बोधन गर्न सक्ने क्षमता चाहिँ मैले चाहिँ शशाङ्कमा देखिनँ। त्यसै कारणले उनी चाहिँ यो विषयलाई सगुफा जस्तो छोडिरहेका छन् मिडियामा, होइन? मिडियाले यसलाई महत्त्व दिएको छ, काङ्ग्रेसभित्र यो धार छ, नेता छैन, नेता हुनलाई उनको चाहिँ आँट र जाँगर छैन, किनभने बाबुबाजेको पारिवारिक विरासतले उनलाई चाहिँ, त्यसैले उनी कहिले धार्मिक स्वतन्त्रता भन्छन्, कहिले राजा चाहिन्छ भन्छन्, कहिले हिन्दू राष्ट्र राख्नुपर्छ भन्छन्, किनभने उनी बीपीको राजनीतिक उत्तराधिकारी होइन, बीपीको बायोलोजिकल उनी छोरा हुन्, बीपीको उनी पोलिटिकल सन होइन। बीपीको पोलिटिकल सन हजारौँ छन् नेपालमा। यहाँ प्रब्लम के छ भन्दाखेरि चाहिँ बीपीको पोलिटिकल जो चाहिँ छोराहरू छन्, होइन, जो उत्तराधिकारीहरू छन्, तिनीहरूको र बीपीको बायोलोजिकल छोराको बिचमा द्वन्द्व छ। अब यो समस्याले के छ भने नेपाली काङ्ग्रेस चाहिँ अब एकातिर अब गगन चुनावमा हारे, उनी बीपीको पोलिटिकल एउटा रिप्रेजेन्टेसन थिए, होइन? गगन हार्ने बित्तिकै काङ्ग्रेस त्यो दिनमा राइटिस्ट कोर्सतिर जान थालेको हो। अहिले तपाईँ काङ्ग्रेसको लिडरसिपको क्राइसिस देख्नुहुन्छ भने यसलाई त्यो महाधिवेशनमा खोजी गर्नुपर्छ जुन महाधिवेशनमा वास्तवमा गगन हार्ने र डाक्टर शशाङ्क कोइराला जित्ने भनेको चाहिँ डाक्टर शशाङ्कको जित आफैमा चाहिँ काङ्ग्रेसको चाहिँ र कोइराला परिवारको राइटिस्ट पथमा जाने एउटा अभियान हो, होइन?
त्यो डाक्टर शशाङ्कको जित जुन छ नि, उनको पर्सनल पपुलारिटीको कारण हो कि अरू केही कारण त्यसमा?
त्यसको दुईटै कुरा हो। एउटा कुरा जुन एजेन्डामा काङ्ग्रेसमा चाहिँ गगनहरू स्थापित भएको थिए, काङ्ग्रेस पार्टीमा त्यसमा डिबेट भएको थिएन, काङ्ग्रेस पार्टीको टोटल मेची महाकालले त्यसलाई बोकेको थिएन। फेरि चुनाव भनेको धेरै हदसम्म हेर्नुहोस् यो फिलिङमाथि कसले क्याप्चर गर्छ भन्ने हो। त्यो एजेन्डाले क्याप्चर गरेको भए गगन जित्थ्यो, तर इमोसन्स र फिलिङमाथि केले क्याप्चर गर्यो भने डाइनेस्टीले गर्यो।
त्यो अस्ति यो महासमितिको उद्घाटनको दिन एउटा त्यो तस्बिर हेर्दै थिएँ म, भिडियो पनि हेरेँ। विजय गच्छेदारले रामचन्द्र पौडेल र शेरबहादुर देउवालाई हात मिलाउनको लागि आह्वान गर्नुभयो। त्यहाँ कार्यकर्ताहरूको हुटिङ पनि भयो र बल्ल तल्ल उठेर रामचन्द्र पौडेलले हात मिलाउनु भयो। दृश्यले त्यो देखाउँछ, बल्ल तल्ल यस कारणले त्यो शब्द प्रयोग गरेको मैले। उहाँहरूलाई मिल्नको लागि ठुलो दबाब रहेछ, त हुटिङले त्यही बताउँछ। लगत्तै रामचन्द्र पौडेलको अभिव्यक्ति थियो कि दबाबले मिलाएर मिलिन्छ, हात मिलाएर मन मिल्छ भन्ने उहाँको जुन थियो, यसको कारण, यसको मतलब यो हो कि महाधिवेशनको हलबाट निक्लेपछि पनि नेपाली कङ्ग्रेसभित्रको गुट यथावत रहनेछ, उहाँहरूको मुख बोल्नेछ, ओठ बोल्नेछ, तर मन बोल्ने छैन।
यही नै हो, यस्तै नै हुन्छ।
केही नै हो त्यसमा होइन। काङ्ग्रेसभित्र चाहिँ हेर्नुहोस्, यो अब हात मिलाएर हामी मिल्यौँ यो भयो भनेर भन्ने त अब यो किसुनजी र गिरिजाको पालामा पनि देखियो होइन, शेरबहादुर र गिरिजाको पनि मिलेकै हो। त्यसै गरी अब मिलाउने मध्यस्थकर्ताहरू पनि अब अस्ति महासमिति बैठकमा विजय गजदार देखियो भने त्योभन्दा पहिले अब चक्रजी हुनुहुन्थ्यो होइन, अरू पात्रहरू पनि थिए, अब किन नाम लिइरहनु। मतलब यो के हो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसभित्र स्थापित जस्तो अस्ति त्यहाँ महासमितिको बैठकमा दुईजना मिल्दाखेरि मिले, दुईजना मिल्दा एज if कि अब काङ्ग्रेस चाहिँ एकदम माथि नै पुगेको, यही दुईजना नमिलेर काङ्ग्रेसको यो परिणाम भएको हो त? पक्कै होइन। जसरी विधान चाहिँ आज विधानमा चाहिँ 2 सभापति 4 महामन्त्री नभएर काङ्ग्रेस हारेको होइन। त्यसैले भन्छु काङ्ग्रेस मूल यो दुईजना मिले भनेर भन्नु भनेको काङ्ग्रेसको लागि फेरि चाहिँ अर्को ट्र्याप हो।
किन?
अब यही दुईजना मिल्दा काङ्ग्रेस जित्छ भनेर काङ्ग्रेस फेरि पुरानो गौरवमा पुग्छ भनेर भन्ने हो भने अब भोलि चाहिँ डाक्टर शेखर कोइरालाले के गर्छन्? डाक्टर शेखर कोइराला नमिल्दा पनि भयो त, या शशाङ्क नमिल्दा पनि भयो, गगन नमिल्दा पनि भयो, यिनीहरू चाहिँ अनुयायी हुनुपर्ने कि यिनीहरूले नेता हुन पाउँदैनन्?
किन रामचन्द्र पौडेलले कोइराला वंशको पनि प्रतिनिधित्व गर्दैनन्?
कसरी गर्छन्? रामचन्द्र पौडेलले चाहिँ दायाँपट्टि चाहिँ शशाङ्क कोइरालालाई बायाँपट्टि प्रकाशमान सिंहलाई राखेर चाहिँ शेरबहादुरजीसँग सभापतिमा लडेको होइन, दुइटै वंश समातेका थिए नि।
गर्दैन।
बिचरा शेरबहादुरजीसँग त विमलेन्द्र निधि मात्रै थियो वंश सत्तामा त पुगेन नि, त्यसले प्रतिनिधित्व गर्दैन रहेछ नि त त्यसरी। त्यस कारणले त्यो होइन, मूल कुरो यो दुईटा मिले काङ्ग्रेस मिल्यो यो गलत हो।
भनेको मतलब दुईजना नेता मिलेपछि काङ्ग्रेस मिल्छ भन्ने सोचाइ गलत।
काङ्ग्रेस गलत हो। त्यो न हिजो किसुनजी र गिरिजाबाबु मिल्दाखेरि त्यो भएको हो होइन।
फेरि किन त अनि त्यो तपाईँहरू मिल्नुहोस्, अहिले मिल्नुहोस्, अहिले हात मिलाउनुहोस्,
हेर्नुहोस्, त्यो हलको एउटा सेन्टिमेन्ट हुन्छ, तत्कालको एउटा सेन्टिमेन्ट छ, तत्कालको यो मिल। अब के भन्छन् भने अब नपाउनेलाई चाहिँ एउटा यही भनौँ भन्छ नि, एउटा कानुमामा जाति भने जस्तो। अब हलभित्र कुनै किसिमको ऊर्जा आइरहेको थिएन हलभित्र क्या, त्यहाँ डल थियो, मतलब त्यो ऊर्जाविहीन थियो।
त्यसले ऊर्जा दियो होइन,
अब त्यसले के गर्छ भने एउटा चाहिँ एउटा स्पार्क यसो क्रिएट गरिदियो, एकछिनलाई इमोसनली चार्ज गरिदियो।
एकछिनलाई भए पनि गरे होइन।
तर जुन कार्पेटमा जुन काङ्ग्रेसमा डिभिजन छ होइन, कार्पेट मुनि छ, अब त्यो कार्पेट मुनि यथावत राखेर माथि चाहिँ यसो चाहिँ डेन्टिङ कस्मेटिक चेन्ज गरेर केही हुनेवाला छैन।
फोहोर चाहिँ कार्पेट मुनि लुकाएर राखिएको थियो, माथि चाहिँ सफा देखाउन। अब त्यसमैदेखि नि अघि सुरुमै हामीले कुराकानी गऱ्यौँ, सुरुमै कुराकानी गर्दाखेरि चाहिँ छलफल मूलत हुनुपर्ने राजनीतिक र आर्थिक प्रस्तावको सन्दर्भमा, साङ्गठनिक पनि, तर भइरहेको छ विधानमा होइन।
त्यो साङ्गठनिक पनि, साङ्गठनिक विधानको पनि टोटल कहाँ भइरहेको छ? विधानमा कतिवटा चाहिँ उपसभापति राख्ने, कतिवटामा जस्तो अब विधानमै पनि कसरी त्यो विधानले चाहिँ प्रदेशहरूमा चाहिँ
यहाँनिर म तपाईँसँग अलिकति यो तपाईँ के बोल्दै हुनुहुन्छ तर मैले यहाँ रोक्न खोजेँ, यो विधान चाहियो, विधान चाहियो, विधान चाहियो भनेर कार्यकर्ताहरूले किनभने जबकि उनीहरूलाई पढ्नको लागि, छलफल गर्नको लागि राजनीतिक र आर्थिक प्रस्तावहरू छँदै थिए, किन मागे उनीहरूले विधान चाहियो भनेर?
अनि यस्तो छ। अब त्यो विधान यस्तो छ, त्यही हो, नेता अहिले भएका नेताहरू चाहिँ प्राविधिक हुन् नेपाली काङ्ग्रेसका। कुनै पनि कार्यकर्ता कोही पनि नेतासँग अहिले भएका नेताहरूसँग चाहिँ विश्वस्त हुन सक्दैनन् कि यिनीहरूले हाम्रो राजनीतिक भविष्य सुरक्षित राख्छन् भनेर। के गर्छन् के गर्छन् यिनीहरूले भन्ने छ, सबैलाई छ त्यो। यति धेरै चाहिँ अविश्वास छ कि किनभने यिनीहरू चाहिँ त्यो कार्यकर्ताको नेतृत्व लिएर नेता भएको भए त हलको माहौलै अर्को हुन्थ्यो, हललाई कमान्ड गर्न सक्थे, कन्ट्रोलमा राख्न सक्थे, पार्टीको दिशा दिन सक्थे, राजनीतिकमा छलफल गराउन सक्थे, सङ्गठनमा छलफल गराउन सक्थे। यहाँ विधान बन्दैछ, विधानमा चाहिँ हाम्रो सारा राजनीतिक भविष्यमाथि म्यासेकर हुन्छ कि होइन, कुन किसिमको क्रियाशील सदस्य यिनीहरूले बनाउने हुन्, सक्रिय सदस्य के गर्ने हुन्, आफू वर्षौँदेखि बसिरहेको आफू चाहिँ पाखा लाग्ने हो कि, यी सारा मनोवैज्ञानिक त्रासमा चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूलाई चाहिँ विधानले राखिदिएको थियो।
भनेको कार्यकर्तालाई पनि नेताप्रति विश्वास छैन र नेताहरू चाहिँ यो कार्यकर्तालाई म थेग्न सक्छु, कन्ट्रोल गर्न सक्छु भन्नेमा पनि त्यो आत्मविश्वास पनि छैन।
छैन, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन। त्यसैको परिणाम हो यो आजको चाहिँ यो के हलभित्रको चाहिँ दुर्गति।
दुर्गति।
त्यसै कारणले अब अहिले के छ भने एउटा फ्रेस स्टार्ट गर्ने बेला छ आजबाट।
अब त्यसो हो भने त प्राविधिक नेताबाट त चल्दो रहन्छ नि त्यसो भएदेखि त काङ्ग्रेसले खोज्ने यस्तै हो त अब।
चल्दैन। अहिले भइरहेको स्टक अफ लिडरसिप जो छ, जोसुकै आउन्, अहिले भइरहेको जसले विधानमा संशोधन गरे जे जोसुकै अर्जुन सिंह केसी आउन् कि रामचन्द्र पौडेल आउन् कि शेरबहादुर देउपा आउन् कि, मेरो आफ्नो अनुमानमा के छ भन्दाखेरि चाहिँ अब रामचन्द्र पौडेल टेस्ट भएका छैनन्, त्यसै कारणले अरू त टेस्ट भइसके होइन, हाम्रो के अरे चाहिँ शेरबहादुरजी त टेस्ट भइसक्नुभयो नि, उहाँ त अब असफलै भइसक्नु भएको नि, उहाँको नेतृत्वमा काङ्ग्रेस हारेको छ, उहाँको नेतृत्वमा काङ्ग्रेस संसदीय दलको नेता भएर अहिले अपोजिसनमा एक वर्षदेखि चाहिँ लज्जाजनक चाहिँ उहाँको चाहिँ पर्फर्मेन्स छ होइन। आज चाहिँ को छ अपोजिसन भन्दा भीम रावल र चाहिँ अरूलाई खोज्नुपर्ने, घनश्याम भूषाललाई खोज्नुपर्ने बेला छ। मतलब मलाई के लागिरहेछ भने 21st century with due respect होइन, उहाँबाट चल्दैन।
यहाँबाट निस्किँदाखेरि पनि यस्तै हुन्छ। यो हलबाट निस्किँदाखेरि त अब संसदमा पनि गतिशील काङ्ग्रेस, सडकमा पनि गतिशील काङ्ग्रेस, ऊर्जावान काङ्ग्रेस पो हुन्छ कि
कसरी हुन्छ?
हुँदैन?
व्यक्ति त्यही हुन्, कसरी होला त? अब त्यो हुनु भनेको चाहिँ चमत्कार हो होइन।
यहाँ यो हलले कम्तीमा पनि अब त्यहाँ खोज्यो नि होइन कि हाम्रो संसदमा पनि उपस्थिति देखिएन, हामीले सडकमा पनि कुनै केही त्यस्तो गर्न सकेनौँ भन्यो नि त्यसले होइन।
हेर्नुहोस् एकदम हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा लिडर अगर इफेक्टिभ छैन भने, म तपाईँलाई भन्नु, नेपाली काङ्ग्रेसमा अगर नेपाली काङ्ग्रेसको सभापति संसद दलको नेता इफेक्टिभ छैन भने जतिसुकै राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, विधान जे बनाउनुहोस् त्यो पार्टी चाहिँ रिभाइभ गर्न सक्दैन। यो एउटा कुरा चाहिँ महासमिति र महाधिवेशन प्रतिनिधिहरूले एउटा राखे हुन्छ। यो 21औं शताब्दीमा चाहिँ कार्यकर्ताले नेता बनाउँदैन, जनताले नेता बनाउँछन्। अबको चुनाव नेपालको चुनाव मात्रै होइन, संसारकै संसदीय चुनाव भए पनि त्यो राष्ट्रपति स्टाइलमा गइसक्यो। को हो भोलिको भावी प्रधानमन्त्री, कसले चुनाव ड्राइभ गर्छ? इन्डियामा आज चाहिँ के छ, राहुल र चाहिँ मोदीको चाहिँ कम्पिटिसन छ, पार्टीको भन्दा पनि व्यक्तिको कम्पिटिसन भइसक्यो। अब को हाम्रो कार्यकारिणी प्रमुख हुन्छ, को हाम्रो भोलि शासक हुन्छ, बेलायतमा पनि त्यही भइसक्यो। नेपालमा भोलि शेरबहादुरजीलाई देखाएर नेपाली काङ्ग्रेसले आफ्नो पुरानो गौरव चाहिँ फिर्ता गराउन सक्ला? उहाँ भोलि भनिहाल्ने, हामीले चुनावी प्रणाली त चाहिँ संसदीय राखेका छौँ, तर चुनावी क्याम्पेनको स्टाइल सबै चाहिँ प्रेसिडेन्सियल सिस्टममा गइसक्यो। यहाँ मात्रै होइन, संसारमै।
संसार भनेको एउटा यस्तो त्यस्तो पात्र हुनु पर्यो जसलाई देखाएर मत माग्न सकियोस्।
त्यस कारणले यस्तो पात्र हुनु पर्यो जो जनतासँग संवाद गर्न सकोस्, जो कार्यकर्तालाई चाहिँ ऊर्जा दिन सकोस्, जो मिडियासँग चाहिँ दिनरात इन्टरेक्सन गरेर ओपिनियनमा अगाडि बढ्न सकोस्, जो अन्तर्राष्ट्रिय समुदायलाई पनि चाहिँ आफ्नो कुरा चाहिँ कन्भिन्स गर्न सकोस्। अब यो चिजहरू चाहिँ मैले अहिले भइरहेको चाहिँ काङ्ग्रेसको लिडरसिपमा म देख्दिनँ, जसले चाहिँ पार्लियामेन्टमा चाहिँ राम्ररी बोलोस् र चाहिँ भोइसलेसको भोइस होस्, विपक्षीको रचनात्मक भूमिका खेलोस्।
यो चाहिँ तपाईँले यो पार्लियामेन्ट के अरे यो पार्टीको पहिलो लेयरमा भएको नेताहरूलाई भन्दै हुनुहुन्छ होइन, त्यहाँ
आज जसले यो विधानको व्यवस्थापन गर्दैछन् त्यो व्यवस्थापन गर्नेहरूसँग मलाई यो क्षमता छ जस्तो लाग्दैन।
गर्दैछ। तर पीडाको कुरा के हो भने अघि तपाईँले नै भन्नुभयो कि यो त्योभन्दा अर्को पुस्ता जसले हामीसँग केही छ, हामी केही गर्न सक्छौँ भनेर भन्न सक्नुपर्ने थियो, महासमितिमा त त्यो पनि शून्य देखियो।
होइन, त्यो चाहिँ यसपालिको महासमितिले चाहिँ ठुलो चाहिँ सक के दिएको छ भने युवाहरू कहाँ हराए भन्ने छ। काङ्ग्रेसका युवाहरू जो बडो भरोसा र आशा लाग्दो थियो, तिनीहरू यतिखेर कहाँ हराए, किन हराए, तिनीहरूले एउटा वैकल्पिक प्रस्ताव किन ल्याउन सकेनन् हरेक कुरामा।
यसको मतलब त अर्थ त यही त आयो नि, यो पहिलो पुस्ता त त्यस्तो थियो थियो, दोस्रो पनि उस्तै रहेछ भन्ने न देखा।
अब त्यो चाहिँ खतरनाक सिम्टम हो मलाई लाग्छ।
र अघि तपाईँले जुन भन्नुभयो नि पहिलो पुस्ताबाट अब चल्दैन भनेर, दोस्रो पुस्तामा भर गर्न नसकिने।
चाहिँ पहिलो पुस्ताबाट नचल्ने, दोस्रो पुस्ता, दोस्रो अब युवा पुस्ताहरूसँग चाहिँ के थियो भन्दाखेरि चाहिँ इनर्जी थियो, गणतन्त्रलाई बोकेका थिए होइन, रिपब्लिक त उनीहरूले बोकेका थिए, फेडरलिजमलाई बोकेका थिए, डाइभर्सिटीलाई बोकेका थिए।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, अघि हामीले कुरा गर्दा गर्दै अलिकति बाँकी राखेको अन्त्यमा सोधौँ भनेर, के त काङ्ग्रेस अब यो हिन्दूको मुद्दा बोकेर अघि बढ्छ त, जबकि त्यसको महामन्त्री बोलेका बोलै बोलेका बोलै छन्?
अब बढ्दै बढ्दैन यो म भन्न सक्दिनँ, तर काङ्ग्रेस त्यसमा बढ्नुभन्दा अगाडि काङ्ग्रेसले थुप्रै तयारी गर्नुपर्छ। काङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ म अब दक्षिणपन्थी पार्टीको चाहिँ लेबल लाउनुपर्छ होइन, अब मध्यमार्गी बाटो छोड्नुपर्छ, सम्पूर्ण चाहिँ दक्षिणपन्थीहरूलाई चाहिँ एक ठाउँमा एलायन्स गर्नुपर्छ होइन, अब यसको चाहिँ मौलिक चरित्रहरू परिवर्तन गर्नुपर्छ, संविधानलाई चाहिँ च्यालेन्ज गरेर अगाडि बढ्नुपर्छ।
अहिलेको सभापति शेरबहादुर देउवा चाहिँ यो लाइनबाट कति टाढा छन् अथवा नजिकै छन्?
शेरबहादुरजीसँग कुनै पनि लाइन छैन। जुन लाइन जहाँ जसरी जुन परिस्थितिमा आयो उहाँ त्यो लाइनको नेता हो, उहाँसँग कुनै राजनीतिक लाइन छैन।
गणतन्त्र आउँदाखेरि पनि ठिक छ,
गणतन्त्र आउँदाखेरि पनि ठिक छ, भोलि राजतन्त्र आयो भने पनि चाहिँ फर्केर चाहिँ त्यसमा पनि उहाँले चाहिँ खासै आपत्ति गर्नुहुन्न होइन।
ठिकै छ।
अब त्यस कारणले त्यस्तो त्यो राजनीतिक लाइनबाट चाहिँ उहाँले अब आफूलाई चाहिँ यो उमेरमा होइन, युवा उमेरमा त खासै उहाँलाई चासो नभएको विषय तपाईँले सोध्नुभयो।
उहाँलाई धेरै त्यसमा लाइनमा छैन, उहाँलाई सत्ताको लागि सत्ताको नजिक होइन।
यसको मतलब चाहिँ डाक्टर शशाङ्क कोइरालाले यदि हिन्दूको मुद्दालाई लिड गरेर अघि बढे भनेदेखि अघि बढेको बढै हुन्छ।
डाक्टर शशाङ्क त्यो पात्रको लागि चाहिँ सुपात्र होइन, सक्दैनन्। डाक्टर शशाङ्कसँग हिन्दुत्वको रक्षा गर्न सक्ने ज्ञान, बुद्धि, विवेक छैन।
बोल्ने त उनीले राखेका छन् फेरि।
होइन, बोल्ने होइन, सगुफा छोड्ने र बोल्नेमा फरक। भोलि साँच्चै नै उनले पार्टीलाई यो लाइनमा लिएर गयो भने त यो पार्टीको यो लाइनको यो धारलाई उनले पहिला त हिन्दू भनेको के हो, हाम्रो हिन्दू सभ्यता र संस्कृति के हो, यो सारा ज्ञानले, किनभने राइटिस्ट कोर्स त्यत्तिकै गाह्रो कुरा हो, त्यो मध्यमार्ग जस्तो कुरा होइन। राइटिस्ट कोर्समा धेरै ठुलो क्याम्पेन चाहिन्छ। हिटलरले त्यसै चाहिँ राइटिस्ट कोर्स लिएको होइन।
उनलाई डाक्टर शशाङ्कलाई यो मध्यपन्थ रुचि राखेर रहन्छ भन्ने कुरा त प्रकट भयो नि फेरि।
होइन, रुचि के होला भने काङ्ग्रेस राइटिस्ट कोर्समा जाओस् भन्ने। समस्या के हो भने त्यो राइटिस्ट कोर्सको नेतृत्व म गर्न सक्दिनँ भन्ने हो, त्यो समस्या छ। कसैले दुईटा प्रश्न सोधिदिन्छ, हिन्दू राष्ट्र किन राख्ने भन्ने।
अर्को कोही पात्र देख्नुहुन्छ तपाईँ त्यो
कुनै पनि दिन नेपालमा राइटिस्ट कोर्समा जानको लागि नेपाल सक्छ, त्यो कुनै पनि दिन त्यो ग्राउन्ड बाँकी छ।
कुनै पनि दिन?
तर त्यसको लागि काङ्ग्रेसमा अहिले देखिएका जो पात्रहरू हुन् तिनीहरू, किन राइटिस्ट कोर्स भनेको आखिरमा को को गयो त राइटिस्ट कोर्समा? मुसोलिनी गयो होइन। इन्डियामा चाहिँ इन्डियाको नरेन्द्र मोदीको स्किल हेर्नुहोस् त, इन्डियाको नरेन्द्र मोदीको स्किल हेर्नुहोस्, ऊ राइटिस्ट कोर्स जान खोज्दैछ होइन। राष्ट्रिय स्वयं सङ्घले उसलाई ब्याक गरेको छ, जो चाहिँ यो होल आर्यावर्तमा हिन्दू चाहिँ मलाई हिन्दू राष्ट्र गर्न खोज्छ। नरेन्द्र मोदी राइटिस्ट कोर्सको लागि सही पात्र हुन सक्ला। नरेन्द्र मोदीको क्षमता
हामी कहाँ चाहिँ सही पात्र को हुन सक्ला
अहिले चाहिँ एटलिस्ट चाहिँ काङ्ग्रेसभित्र चाहिँ मैले कोही पनि देखेको छैन, काङ्ग्रेस बाहेक पनि अन्त देखेको।
काङ्ग्रेस बाहेक? अन्त
त्यसको लागि नैतिक चरित्र एकदम माथि हुनुपर्छ। हिन्दू राइटिस्ट कोर्समा जानको लागि हेर्नुहोस्, हिटलरका तमाम कमी कमजोरीहरू थिए, तर उसको चाहिँ मोरल ग्राउन्ड एकदम हाई थियो, मोरल क्यारेक्टर भएको मान्छे थियो। हिटलर चाहिँ तपाईँलाई कति थाहा छ, भेजिटेरियन पनि थियो होइन। राइटिस्ट कोर्सको नेता हुनको लागि कहीँ पनि संसारमा धेरै ठुलो नलेज पनि चाहिन्छ र धेरै ठुलो मोरल ग्राउन्डमा पनि बस्नुपर्छ त्यो मान्छे।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनैतिक विश्लेषक पुरञ्जन आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।